इतिहासको कालखण्डमा रामायण महाभारत जस्ता मुटु कपाउने युद्धहरू भएका थिए, जसको बारेमा हामी शास्त्र वेद पुराणबाट पढ्न सक्दछौँ। आधुनिक विश्वको कालखण्डमा जुलाई 28, 1914 मा प्रथम विश्वयुद्ध भएको थियो र पछि फेरि सेप्टेम्बर 1, 1939 मा दोस्रो विश्वयुद्ध भएको थियो, जुन त्यति विनाशकारी थिएन जति वैदिक कालका युद्धहरू विनाशकारी थिए। भनेको छ महाभारत युद्धमा मात्रै 63 करोडले ज्यान गुमाउन पुगेका थिए र त्यो पनि 18 दिनमा। हामीले यी जानकारीहरूबाट के अनुमान लगाउन सक्छौँ भने ती ऐतिहासिक युद्धहरूमा कस्ता कस्ता अस्त्र शस्त्रहरू प्रयोग भएका थिए होलान्। अब हामी तपाईहरूलाई इतिहासको त्यस्तो युद्धका बारेमा बताउन गइरहेका छौँ जुन युद्ध न कुनै देश देशबीच भएको थियो न योद्धा योद्धा बीच। यो युद्ध भएको थियो देवताका पनि देवता महादेव र ईश्वरका पनि ईश्वर भगवान श्रीकृष्ण बीच। सजिलो भाषामा भन्नुपर्दा एक भक्त र भगवान बीच भएको महासंग्राम थियो यो, जसमा भोलेनाथ भक्त हुनुहुन्थ्यो भने भगवान श्रीकृष्ण उहाँका आराध्य। अब तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ यो युद्ध कति भयानक थियो होला भनेर, जसमा एकापट्टि विश्वका संहारक प्रलयकालीन अग्निका स्वामी शक्तिमान शिवजी आफ्ना भयभरका अस्त्र शस्त्र लिएर रणभूमिमा उत्रिनु भएको थियो भने उता सम्पूर्ण जगतका अधिपति सर्वशक्तिमान परमेश्वर श्रीकृष्ण पनि आफ्ना शस्त्र अस्त्र सहित रणभूमिमा उत्रनु भएको थियो। यत्तिको घनघोर युद्ध हुनुको न्यु के थियो त? न्यु के थियो भने पहिले बाणासुर नाम गरेका शिवजीका एक महान भक्त थियो, जसको राजधानी थियो शोणितपुर। उसले कठोर तपस्या गरी शिवजीलाई प्रसन्न पारेको थियो र शिवजीसँग 1000 हातको वरदान मागेको थियो। शिवजी उसको तपस्यादेखि प्रसन्न भएर उसलाई 1000 हातको वरदान पनि दिनुभयो र साथै उसको राज्य शोणितपुरको क्षेत्रपाल रक्षक भएर बस्ने पनि वरदान दिनुभयो। यसरी 1000 हात पाएको बाणासुर अब आफ्नो शक्तिको प्रदर्शन गर्दै ब्रह्माण्डमा घुम्न थाल्यो। उसको पराक्रम देखेर ठुला ठुला देवतादेखि महान महान योद्धाहरू पनि उसँग डराउँदथे। ऊ सबैलाई युद्धको चुनौती दिँदै घुम्थ्यो र उसँग युद्ध गर्न कोही पनि अगाडि बढ्दैनथे। उसले कतै युद्ध गर्न नपाएर आफ्नो हात विशाल विशाल पहाड पर्वतहरूमा बजार्ने गर्दथ्यो। पहाडहरू उसका 1000 हातको मुक्का खाएर धुल्लो पिठो हुन्थे। यस प्रकार आफ्नो प्रतिद्वन्द्वी नपाएर हैरान खाएको बाणासुर फेरि शिवजीकोमा गयो र भन्यो, भोलेनाथ, मलाई यी 1000 हात बोझ भएका छन्, किनकि मसँग युद्ध गर्न कोही पनि चाहँदैनन्, सब डरले भाग्छन्, हात चिलाएर उधुम भइसक्यो, अब हजुरले मसँग युद्ध गर्नुहोस् न कृपया। आफ्नो मूर्ख भक्तको युद्ध प्रस्ताव सुनेर शिवजीले भन्नुभयो, रे मूर्ख, त मेरो भक्त होस्, त्यसैले म तँसँग युद्ध गर्दिनँ, तर तेरो घमण्ड चुर गर्ने योद्धा आउँदैछन्, उसको प्रतीक्षा गरेर बस। शिवजीबाट यो कुरा सुनेर बाणासुर प्रसन्न भयो र आफ्नो प्रतिद्वन्द्वी को होला र कहिले आउला भनेर प्रतीक्षा गरेर बस्यो। द्वापर युगमा जब यस धराधाममा भगवान श्रीकृष्णले मानवीय लीला प्रदर्शन गरिरहनु भएको थियो, द्वारकामा उहाँ आफ्ना यदुवंशी आफन्तहरूका साथ विराजमान हुनुहुन्थ्यो। भागवतमा बताइएको छ उहाँका 1 करोड छोरा नातिहरू थिए, तापनि उहाँ 16 वर्षीय किशोरभन्दा ठुला देखिनुहुन्न थियो। उहाँका एक नाति हुनुहुन्थ्यो जसको नाम थियो एकपटक बाणासुरकी छोरी उषाले सपनामा देखिन् र उनीद्वारा आकर्षित भइन्।
अनिरुद्ध। अनिरुद्धलाई
चित्रलेखा नाम गरेकी उनकी एक दक्ष चित्रकार सखी थिइन्, जसले सोचेरै देवता, गन्धर्व, मनुष्य आदिका प्रख्यात व्यक्तित्वहरूको चित्र बनाउन सक्दथिन्। उनले जब तस्बिर बनाइन्, उषालाई देखाइन्।
अनिरुद्धको
उषाले हो, यिनी नै हुन् मेरा सपनाका राजकुमार भनिन्। यसबाहेक पनि चित्रलेखा एक योगिनी थिइन्। उनी आफ्नो योग शक्तिको बलमा त्यही राति आकाश मार्गबाट द्वारका पुगिन् र सुतिरहेका खाटैसहित उठाएर शोणितपुर बाणासुरको राजधानी ल्याइदिन् र उषासँग मिलन गराइदिन्।
अनिरुद्धलाई
उषा आफ्ना सपनाका राजकुमार पाएर अत्यन्त खुसी भइन्। उता द्वारकामा अनिरुद्ध हराएको कुराले श्रीकृष्ण बाहेक सबैलाई दुखी बनायो, किनकि श्रीकृष्ण यस घटनाका मुख्य योजनाकार हुनुहुन्थ्यो, उहाँ सर्वज्ञ हुनुहुन्थ्यो। अब के हुन गइरहेको छ भन्ने कुरा उहाँलाई थाहा थियो। उता जब बाणासुरलाई आफ्नै छोरी कुनै परपुरुषको सम्पर्कमा रहेको थाहा भयो, ऊ उषाको कोठामा गयो र नागपासद्वारा बन्दी बनायो।
अनिरुद्धलाई
जब यो खबर द्वारकामा पुग्यो, कृष्ण बलराम एक सैनिक टुकडी लिएर बाणासुरको राजधानी आउनुभयो र बाणासुरलाई फिर्ता दिन आग्रह गर्नुभयो।
अनिरुद्ध
बाणासुरले भगवानको आदेश मानेन, बरु त्यत्तिकै सङ्ख्यामा सैनिकहरू लिएर युद्ध गर्न अगाडि बढ्यो। बाणासुरलाई युद्धमा साथ दिन स्वयं शिवजी, देवताहरूका सेनापति कार्तिकेय पनि रणभूमिमा उत्रनुभयो। अब सुरु भयो महासङ्ग्राम।
एकापट्टि हुनुहुन्थ्यो देवाधिदेव महादेव र उहाँका साथमा थिए अनगिन्ती भूत, प्रेत, पिचास, डाकिनी, राकिनी, नरभक्षी, नन्दी, भृङ्गी आदि सैनिकहरू भने अर्कापट्टि श्रीकृष्णका साथ बलराम र साम्ब आदि केही यदुवंशी सैनिकहरू थिए। भगवान श्रीकृष्णले शिवजीका सम्पूर्ण भूत, प्रेत आदि सैनिकहरूलाई एक बाणको प्रहारले युद्ध मैदानबाट तितर बितर पारिदिनुभयो, भगाइदिनुभयो। त्यसपछि क्रुद्ध भएर शिवजीले श्रीकृष्णलाई अग्नि अस्त्र हान्नुभयो, अग्निको मुस्लो हान्नुभयो। भगवान श्रीकृष्णले वरुणास्त्र हानेर अग्निको अस्त्रलाई निस्तेज पारिदिनुभयो। त्यसपछि शिवजीले विशाल हावा हुण्डरी सहित वायव्य अस्त्र प्रहार गर्नुभयो। परमेश्वरले त्यो अस्त्रलाई पर्वत अस्त्र हानेर छेकिदिनुभयो। शिवजीले ब्रह्मास्त्र प्रहार गर्नुभयो। श्रीकृष्णले पनि ब्रह्मास्त्र प्रहार गरी त्यसलाई निस्तेज पारिदिनुभयो। शिवजीले जुन जुन अस्त्र हान्नुहुन्थ्यो श्रीकृष्णले त्यसको विपरीत अस्त्र प्रहार गरी उहाँका सम्पूर्ण अस्त्रहरूलाई निस्तेज पारिदिनुहुन्थ्यो। श्रीकृष्णले युद्ध छुट्याउने उद्देश्यले अब शिवजीलाई हाई आउने अस्त्र प्रहार गर्नुभयो र शिवजी त्यो अस्त्रको प्रभावले मरी मरी हाई गर्दै युद्ध मैदानबाट बाहिरिनुभयो, आराम गर्न जानुभयो। यस प्रकार आफ्ना स्वामीको पराजय हुन लागेको देखेर प्रलय कालमा प्रकट हुने शिवजीका तीन टाउका अनि तीन खुट्टा भएका मूर्तिमान शिवजोर अस्त्र ब्रह्माण्डलाई नै ध्वस्त पारौँला जसरी भगवान श्रीकृष्णतर्फ अगाडि बढ्यो। परमेश्वर श्रीकृष्णले पनि आफ्नो दिव्य नारायण जोर प्रहार गर्नुभयो। शिवजोर अत्यन्त गर्मी पैदा गर्ने अस्त्र हो भने नारायण जोर असह्य चिसो पैदा गर्ने अस्त्र। यस प्रकार नारायण जोरको प्रहार सहन नसकेर शिवजोर आफ्ना स्वामी शिवजीको शरणमा गए। तर त्यस समय स्वयं शिवजीको अवस्था पनि बिग्रिएको थियो, गम्भीर नै थियो। कतै शरण नपाएर शिवजोर श्रीकृष्णकै शरणमा परे र रुँदै रुँदै प्रार्थना गरे, हे सर्वशक्तिमान परमेश्वर, हजुर बाहेक सहारा लिन योग्य कोही पनि रहेनछ यो संसारमा, कृपया मलाई शरण दिनुहोस्। शिवजोरद्वारा गरिएको श्रीकृष्णको प्रार्थना भागवतको दशम स्कन्ध अध्याय 63 उल्लेखित छ। तपाईहरू पनि पढ्न सक्नुहुन्छ। अब भगवान श्रीकृष्णसँग युद्ध गर्न बाणासुर अगाडि बढ्यो। आफ्ना हजार हातले मुसलधारे वर्षा वर्षाए झैँ बाणासुरले श्रीकृष्णमाथि बाणको वर्षा गरायो। भगवानले उसका सम्पूर्ण बाणहरूलाई एक बाणको प्रहारले टुक्रा टुक्रा पारिदिनुभयो। भनिएको छ आकाशबाट धुलोको मुस्लो बर्सिरहेको थियो। जब बाणासुरका सम्पूर्ण शक्ति समाप्त भयो, श्रीकृष्णले आफ्नो सुदर्शन चक्रले उसका हजारैवटा हात मुला काटे जसरी काटिदिनु भयो र अन्तिममा चार हात मात्रै बाँकी राखिदिनु भयो। यो देखेर शिवजी तुरन्त श्रीकृष्णको शरणमा पर्नुभयो र प्रार्थना गर्दै भन्न थाल्नुभयो, हे प्रभु, बाणासुर मेरो भक्त हो, कृपया उसलाई नमारिदिनुहोस्। यसको घमण्ड चुर गरिदिनु भयो, यति नै यसलाई काफी छ। सर्वशक्तिमान श्रीकृष्णले भन्नुभयो, हे भोलेनाथ, तिमी चिन्ता नगर, बाणासुर मेरो भक्त प्रहलाद अनि बलि महाराजको सन्तति हो। मैले प्रहलादलाई वचन दिएको थिएँ कि म तिम्रा सन्ततिहरूलाई मार्ने छैन भनेर। त्यसपछि शिवजीले फेरि भगवानसँग प्रार्थना गर्नुभयो, म हजुरसँग युद्धमा हारेर मलाई कुनै पनि अफसोस छैन प्रभु, किनकि मालिकको जित र सेवकको हार सधैँ हुन्छ भन्ने मलाई थाहा छ। थाहा भएरै म हजुरको यस वृद्धिका लागि युद्धमा आएको हुँ। तत्पश्चात भगवान आफ्ना नाति अनि बुहारीलाई लिएर द्वारका फर्कनुभयो। शास्त्र शिरोमणि व्यासमुनि बताउनुहुन्छ, य एवं कृष्ण विजयं शङ्करेण च संयुगं यस्मरेत् प्रातरुत्थाय न तस्य स्यात् पराजयः। जसले प्रत्येक बिहान उठ्ने बित्तिकै श्रीकृष्णद्वारा शिवजीमाथि विजय प्राप्त गरिएको यो दिव्य कथा स्मरण गर्दछ, उसले कदापि पराजय भोग्नु पर्दैन। यो भागवत स्कन्ध 10 अध्याय 63 र श्लोक सङ्ख्या 53 मा उल्लेखित गरिएको छ। तपाईहरू सबैजनाले पढ्न सक्नुहुन्छ। जसले शिवजीमाथि भगवान श्रीकृष्णद्वारा विजय प्राप्त गरिएको यो दिव्य घटना, यो कथालाई सुन्दछ, उसले कदापि हार खाँदैन। अस्तु, हरे कृष्ण, श्री राधे।